समादरणीय भागवत भक्तजनहरू, हजुरहरू सम्पूर्णलाई राधे राधेको अभिनन्दन गर्दै विश्वभरिबाट हामीलाई हेर्नुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनी, साना साना भाइ बहिनी, राष्ट्रप्रेम कर्मचारीहरू, हजुर सम्पूर्णलाई अभिनन्दन गर्दै आज पुनश्च म हजुरहरूको सान्निध्य उपस्थित भइसकेको छु एउटा विशेष संवादलाई लिएर। अहिलेको नेपालको राजनीति, भूराजनीति, विश्व परिवेशलाई हेर्दाखेरि 2026 को मार्च 2026 मा यानि कि फागुन 21 गते आम निर्वाचनको घोषणा पनि भइसकेको छ। तर जनमासमा एउटा विशेष हल्ला चलिरहेको छ, के साँच्चीकै संसद पुनर्स्थापना हुनेछ त? नेपालको राजनीतिक अवस्था कस्तो रहनेछ? भूराजनीतिक परिवेशलाई जेनजीको आन्दोलन फागुन भाद्र महिनाको 23 गते र 24 गतेको जुन जेनजी आन्दोलन पश्चात नेपालको राजनीतिक एकदम डगमगाइरहेको अवस्था र एउटा चुनावी सरकार जसले चुनाव गराउनका लागि सरकार गठन गरिएको छ, यो सरकार एकदमै पूर्ण सक्रियताका साथमा चुनाव गराउनका लागि गठन गरिएको छ। तर अहिलेको परिस्थिति हेर्दाखेरि जो चुनावी सरकार भनेर हामी हेरिरहेका छौँ, ती सरकारका मन्त्रीमण्डलका मन्त्रीहरू पनि राजीनामा दिएर संसदीय चुनावको प्रणालीमा होमिसकिएको अवस्था छ। र राजनीतिक परिवेशलाई हेर्दाखेरि अझै पनि एउटा सशङ्कित परिस्थिति निम्तिएको छ, चुनाव हुन्छ या हुँदैन, यो चुनावको परिणाम के कस्तो निस्किनेछ? वास्तवमै हामी यसको आज गहन रूपमा ज्योतिषीय परिदृश्य अनुसार र एस्ट्रोलोजी खगोल शास्त्रलाई विचार गरेर ग्रह गोचरीको आधारमा के भन्न सक्छ, कस्ता अवस्थाहरू निम्तिन्छन्, यो चुनाव साँच्चीकै एउटा देशको राजनीतिको निकास हुन सक्छ, त्यही सेरोफेरोमा रहेर हामी चर्चा गर्दैछौँ। मित्रहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन, र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। म तपाईँहरूकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल ज्योतिष्य संसार युट्युब च्यानलको माध्यमबाट यतिखेर चर्चा गर्दैछु के साँच्चीकै संसद पुनर्स्थापना हुन्छ त? परिवेशलाई हेर्दाखेरि ज्योतिषीय गणनाको आधारमा यो वास्तविकता होइन, तर पनि ग्रह गोचरले के भन्छ भन्दाखेरि 25 देखि 35% को मध्यमा रहेर संसद पुनर्स्थापना हुन सक्ने सम्भावनाहरू पनि रहेका छन्। यहाँ विश्व शक्तिले खेलिरहेको छ, कुन शक्तिले कस्तो गेम खेल्दैछ, राजनीतिक परिवेशलाई हेर्दाखेरि ठ्याक्कै विश्वास गर्न सक्ने वातावरण त बनेको छैन। अब फागुन महिना नेपालका लागि एउटा घात हुन सक्ने महिना, किन ग्रह गोचरले ठ्याक्कै सूर्य जो छन् मकर राशिबाट कुम्भ राशिमा प्रवेश गरेका छन्। ग्रह गोचरले हेर्दाखेरि फागुन 19 गतेको जुन चन्द्रग्रहण लाग्दैछ चन्द्रमालाई, चन्द्रमा भनी मनका कारक मनस्थिति परिस्थिति अनुसार एउटा साँच्चीकै असाधारण चुनावको निम्ति र असाधारण परिवर्तनको निम्ति अवस्था भने देखिएको छ। आज तपाईहरू यस भिडियोको माध्यमबाट तपाईहरूका मनमा लागेका कौतूहल विषयले र धेरैजनाले हामीलाई सोध्नुहुन्छ, गुरुजी के यो चुनाव साँच्चीकै हुन्छ या पुनर्संरचना यानि कि पहिलाको संसद भित्तिन्छ या यो चुनाव भएमा कस्तो म्यान्डेट आउन सक्ला त भन्ने प्रश्न धेरै जनता, बुद्धिजीवी, राजनीतिक विश्लेषण गर्नेहरूको बीचमा आफ्ना आफ्ना अवधारणाहरू जरुर रहेका छन्। म पनि तपाईहरूलाई एउटा पण्डित गुरुजी भएका कारणले एउटा अवधारणा पनि दिन गइरहेको छु। मेरो अवधारणा ग्रह गोचर, देवगुरु बृहस्पतिको अवस्था, मंगल ग्रहको अवस्था, राहु, शुक्र, शनि, केतु आदि ग्रहले के भन्छ त? राहुले साँच्चीकै एउटा परिवर्तन, नयाँ जोस, जागर, इनर्जी दिइरहेको छ। साथसाथमा विरोधाभास, मतभेद, भ्रम फैलिरहेको छ। बीचमा अनेक शक्तिहरू छन्। यी शक्तिहरूको बीचमा रस्सा कस्सी, तानातानको अवस्थाले हेर्दा त हामी शङ्का अवश्य गर्न सक्छौँ मित्रहरू, तर पनि ग्रह गोचरका आधारमा देवगुरु बृहस्पति र शनिको दृष्टि, देशको अवस्था, राजनीतिक भूप राजनीति अवस्थालाई हेर्दाखेरि यो चुनाव साँच्चीकै निर्णायक चुनाव हुन सक्दैन, किनभने 19 गते चन्द्रमालाई ग्रहण लाग्दैछ। तपाईँ हेर्न सक्नुहुन्छ, भाद्र महिनाको 22 गते चन्द्रग्रहण थियो, 23 गते र 24 गते हामी नरसंहार भोगिसकेका छौँ। के साँच्चीकै एउटा ठुलो विद्रोहले देशको राजनीति काल सङ्कटले घेराबन्दीमा पार्दै त छैन? हामी भनिरहेका छौँ, चेतावनी दिइरहेका छौँ कि फागुन 21 गतेको चुनाव पूर्ण म्यान्डेट प्राप्ति हुने छैन। फेरि पनि पुराना शक्तिहरू झुरमुराउनेछन्, पुराना शक्तिहरूको आगमन हुनेछ र यिनै पुराना शक्तिहरूका बीचमा नयाँ शक्ति, जेन्जी, पुस्ता आदि सम्पूर्णलाई समेटेर एउटा नयाँ शक्तिको आगमन त हुन्छ, तर नयाँ शक्तिको आगमन पूर्णत स्थायित्व र देशको निकासका लागि भने नेभर एभर, यसको कुनै निकास निस्किने अवस्था देखिएको छैन। चुनाव हुने परिस्थिति 60 देखि 65% हामीले देखिरहेका छौँ, किनभने विभिन्न चुनावी संयन्त्रहरू एकदम तरोताजगीका साथमा लागिरहेको अवस्था। यो अवस्थालाई हेर्दा हामी नकार्न सक्दैनौँ कि चुनाव हुँदैन भन्ने, तर चुनाव पश्चात एउटा विद्रोह हुन सक्ने सम्भावना उत्तिकै जटिल छ, किनकि जब मङ्गल शनि 2083 सालमा देवगुरु बृहस्पति राजा छन् भने मङ्गल त मन्त्री छन्। हेर्नुहोस्, जब मङ्गल मन्त्री छन्, देवगुरु बृहस्पति राजा छन्, यो परिस्थितिलाई हेर्दाखेरि अझै पनि नेपालको राजनीतिमा शङ्का गर्ने अवस्था पनि अवश्य रहनेछ। राज संस्थाको पुनर्बहाली हुने सम्भावना पनि उत्तिकै छ। संसद पुनर्स्थापना हुने, सर्वदलीय सरकार गठन हुने उत्तिकै सम्भावना छ। चुनाव हुने पनि उत्तिकै सम्भावना छ। यी सम्भावनाका बीचमा एउटा भमरी काल चक्र पनि देशले भोगिरहनु पर्ने अवस्था, बार बार गठबन्धन, बार बार सरकार बन्ने तोडिने, यी अवस्थालाई हेर्दाखेरि म के भन्न सक्छु भने यो साँच्चीकै निकास त अवश्य होइन। ज्योतिषीय गणना आधारमा हेर्ने हो भने ज्योतिषले राजनीतिक भविष्य विश्लेषण त गर्ने होइन, तर जुन दिन चुनाव हुनेछ त्यो दिनको गोचरी, जुन दिन चुनावको घोषणा भयो त्यो दिनको गोचरी, यो व्यवस्था आउने समयको गोचरी, विविध ग्रह राहु केतुको जुन भ्रमित परिस्थितिमा ग्रहण लाग्ने अवस्थामा राज्य पुनर्सम्पना जुन पुनर्संरचनाहरू छन् तितर बितर ध्वस्त विध्वंस भएको अवस्थामा के सम्भव होला त? आज म त्यही कुराको जानकारी तपाईहरुको सानिध्य राखेका छौँ। यो चुनाव असाधारण चुनाव, साँच्चीकै नेपाली जनताले सोच्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने अवस्था छ। हाहा र हुहु, कागले कान लगो भन्दैमा कागका पछाडि हामीले भाग्ने होइन। नेपाली जनताले राष्ट्र र राष्ट्रियतालाई छातीमा हात राखेर अहिलेको इलेक्सन भएता भोट दिने आवश्यकता रहेको छ। नयाँ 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 परिवर्तनको नाममा हामी साँच्चै त गल्ती गरिरहेका छैनौँ।
के यो गल्ती हाम्रो देशका लागि भारी हुन सक्ने परिस्थिति पनि त बन्न सक्छ नि मित्रहरू। यो भिडियोलाई तपाईहरू हेर्दै हुनुहुन्छ भने अवश्य नै यो भिडियोमा धेरै मार्मिक चिन्तन, गहन विश्लेषण हुँदैछ। त्यसको बारेमा तपाईहरूले जानकारी लिन, बुझ्न, सुझेर आफ्नो समझदारी प्रयोग गरेर भोट गर्न अति आवश्यक रहेको छ। यो मत खेर जान दिनु भएन। विचार गर्नुहोस्, राष्ट्रवादी शक्तिहरू को हुन् जसले राष्ट्रलाई हाँक्न सक्छ। युवा भन्दैमा युवा परिवर्तनका नाममा यदि हामीले एउटा गल्ती हाम्रो जीवनका लागि, देशका लागि घातक हुन सक्छ। यो परिस्थितिलाई तपाईहरूले बुझ्न अति आवश्यक रहेको छ मित्रहरू। ग्रहहरूका सङ्केत, राजनीतिक परिवर्तनका जुन सम्भावनाहरू, अहिलेको राजनीतिक परिवेश, गतिविधि के कस्ता परिस्थितिहरू निम्तिएका छन् हामीले छर्लङ्ग देख्न सक्छौँ, बुझ्न सक्छौँ। यदि हामी स्वच्छ देशभक्त नागरिक हौँ भने हामीले हाम्रो देशका लागि एउटा सही म्यान्डेट, सही दिशातर्फ अग्रगामी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता रहेको छ। यो भिडियो बनाउनुको तात्पर्य पनि यही हुन सक्छ कि तपाईहरूलाई ग्रहको सङ्केत, देशकाल परिस्थिति र सम्पूर्ण ग्रह गोचरका मध्यनजरमा हामी तपाईलाई यतिखेर विश्लेषण गरिरहेका छौँ मित्रहरू। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले तपाईहरूलाई भन्न खोजेको साङ्केतिक भावना के रहेको छ? राष्ट्र, राष्ट्रियता, देश रहे हामी रहनेछौँ, नेपाली भएर गर्व गर्न सक्नेछौँ। यो गर्व गर्नका लागि हामीले साँच्चीकै यी विदेशी तत्त्वहरूसँग लड्नुपर्ने आवश्यकता छ। एकदमै विचार गरेर मात्र अगाडि बढ्नुपर्ने आवश्यकता पनि देखिएको छ। ग्रह गोचरले पनि त्यही नै सङ्केत हामीलाई गरिरहेको छ। यदि हामीले गल्ती गर्यौँ, सानो गल्ती जीवनका लागि भारी हुन सक्छ। यो व्यक्तिगत होइन, यो राष्ट्र, राष्ट्रियता, धर्म, जात पात र युवा युवाका बीचमा, भाइ भाइका बीचमा एउटा बहुतै ठुलो साजिस र बहुतै ठुलो युद्ध, गृहयुद्ध जस्ता परिस्थिति निम्तिने अवस्थालाई रोक्नका लागि मैले तपाईहरूको बीचमा यो भिडियो पस्किरहेको छु। किनभने जब राष्ट्र सङ्कटमा हुन्छ, देश सङ्कटमा हुन्छ, राजनीतिक परिस्थितिहरू बिग्रिएर जान्छन्, तब विदेशी शक्तिहरूले अवश्य नै हस्तक्षेप त अवश्य नै गर्नेछन्। यो कुरालाई हामीले एकपल्ट बुझ्न आवश्यकता छ। किनकि जब जब नेपालमा परिवर्तन आए, परिवर्तनका परिवेशहरू बने, देश काल परिस्थिति र ग्रह गोचरका अनुसार सही समय, शुभ समय, शुभ लग्न आदिमा यदि हामीले त्यस्ता कुराहरूको विचार गर्यौँ भने अवश्य नै निकास निस्किन्छ। चुनाव आउँछन् जान्छन्, तर कुनै पनि राष्ट्रवादी शक्तिहरू राष्ट्रभित्र भएका साना साना समस्याहरूलाई नमिलाइकन, तिनीहरूको मनका भावनालाई नबुझिकन यदि हामी चुनावै मात्रै गर्दै गयौँ भने त्यो एउटा निकासको बाटो हुन सक्दैन। किनकि राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा राखेर विभिन्न शक्तिहरूसँग हातेमालो गरेर सबैको सल्लाह सुझाव लिएर मात्र अगाडि बढ्नु अहिलेको निकास भनेको के हुन सक्छ त भन्दा अहिलेको निकास भनेको सबै शक्तिहरूलाई जोडेर देशको आवश्यकता के हो, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, भूराजनीतिक परिवेशलाई सम्झिएर मात्र अगाडि बढ्नु प्रथम विकल्प हुन्छ, नाकि चुनाव। ग्रह गोचरको सङ्केत पनि यही देखाइरहेको छ। अवश्य नै हामीले तपाईलाई दिएका जानकारी हजुरहरूलाई के कस्तो लाग्यो मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै लाइक, कमेन्ट, आफ्ना विचार भावनाहरू लेख्नुहोस्।
गाली त अवश्य नै गर्नुहुन्छ तपाईँहरू, किनभने हाम्रो चिन्तन, हाम्रो विचार भनेको सही सुन्न नसक्ने, सही विचारको मनन गर्न नसक्ने, चिन्तन गर्न नसक्ने मात्र के हो, न्यारेटिभ, न्यारेटिभ, न्यारेटिभ। हामी नकारात्मक मात्रै भएर हुँदैन, सकारात्मक दृष्टिका साथमा अगाडि बढ्नु देश र राष्ट्रका लागि एकदमै राम्रो हुने र देशको भलो हुने। जब राष्ट्र रहन्छ भने हामी रहनेछौँ भन्दै म हजुरहरूसँग ओझेल हुन चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण।